यो घुँडा दुख्नेहरूलाई चाहिँ नखानु भन्छ के अरे। हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते, झोरा। स्वागत छ मेरो गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि म मेरो भिडियोमा उपस्थित भइसकेको छु। कस्तो घाम लागेको छ, आँखा चिम्रो भइरहेछ घामले। आज त पुरा घाम लागेको छ। र आजको मेरो भिडियो चाहिँ यो झोलुङ्गे पुलदेखि चाहिँ स्टार्ट गर्न गइरहेको छु। यो झोलुङ्गे पुल बसन्तटार र पत्रङबारी जोडिने पुल हो। पुल देखाइदिउँ भनेर यहाँदेखि भिडियो स्टार्ट गरेको। कृपया सबैजनाले हेरिदिनु होला भन्दै म मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु यो झोलुङ्गे पुलदेखि। हस्, यो झोलुङ्गे पुलमा चाहिँ टेम्पो र बाइक कुदाउनु पनि अनुमति छ यहाँ। यो झोलुङ्गे पुलमा यो पुलको चौडाइ चाहिँ 5 फिट छ, लम्बाइ चाहिँ कति होला, त्यस्तै 110-20 मिटर लम्बाइ होला यो पुलको। र यो पुल एकदम ठुलो छ, चौडाइ ठुलो, निकै अग्लोमा रहेको छ यो पुल। तपाईहरुलाई म देखाउँछु। निकै अग्लोमा रहेको छ यो झोलुङ्गे पुल। हामी यहाँदेखि तल हेर्न सक्छौँ, अग्लो छ। यता एउटा घर छ यहाँ, यो घर हो। यहाँदेखि माथि उयो देखेको केराको झ्याङ, यो बाँस झ्याङ चाहिँ हाम्रो हो। तपाईहरुलाई म यहाँदेखि देखाउँछु। यो पुल मुनि एउटा रुख छ, हेर्नु। यो पुल मुनि एउटा रुख छ। रुखदेखि यो खोला उँधो, यो खोलाको शिर चाहिँ माथि दानाबारी पुछार कोप्चे हो। खासै धेरै लामो छैन, शिर छोटै छ यो खोला। पुलदेखि चाहिँ तल धेरै गहिरो छ। ए यो पुलमा त कसले यस्तो फ्याँक्यो हौ, फोहोरहरू सबै यहाँदेखि फ्याँकेछ त, को हो यो? सबै यहाँ फोहोर फ्याँकेको रहेछ, फ्याँक्नु नदिनु पर्ने। यो ठाडो खोला हो, बर्खामा चाहिँ धेरै ठुलो खोला आउँछ। यहाँ खोला तर्नुलाई एकदमै गाह्रो हुन्छ। यहाँ झोलुङ्गे पुलको चाहिँ एकदम आवश्यकता थियो। यहाँ झोलुङ्गे पुल लगाएपछि चाहिँ बसन्तटार र पत्रङबारी आवत जावत गर्नुलाई एकदमै सजिलो भएको छ, एकदम आनन्द छ, कुनै टेन्सन छैन। र यो खोला आएर यो उँधो बगेर जान्छ। यो बगेर गएपछि तल सेउती खोलामा मिसिन्छ। सेउती खोलामा मिसिएपछि अनि सेउती खोलै खोला उँधो जाने हो। पहिले बोक्सी खोला भन्थ्यो, तर नाम नराम्रो हो भनेर चाहिँ बसन्त खोला राखेको छ यो खोलाको नाम। र तपाईहरुलाई मैले यो आज झोलुङ्गे पुलको सबै उयोहरू देखाएँ। यो माथि पर्छ उ त्यो खाँकर डाँडा, माथि देखेको माथिल्लो स्टेपको चाहिँ खाँकर डाँडा हो। यहाँदेखि माथि यो माथिको झुप्पे डाँडा हो दानाबारीको। यताको दानाबारी हो, यताको झुप्पे डाँडा। यो झोलुङ्गे पुल निकै हल्लिन्छ हिँड्दाखेरि। सुरुमा त यो पुलमा हिँड्दाखेरि साह्रो डर लागेको थियो मलाई पनि, यस्तो हल्लिएर डर लाग्यो। यस्तो यो बार पक्रिँदै हिँडेको थिएँ, अहिले चाहिँ बानी भएछ। त्यो बिचमा पुग्दा चाहिँ उँधो सिधा हेऱ्यो भने सिरिङ्ग हुन्छ, अलिक यस्तो उँधो हेर्नुपर्छ, सिरिङ्ग हुन्छ, यस्तो डर लाग्छ बिचमा पुगेर। अब यता विजयपुर, यता चाहिँ विजयपुर। हाम्रो नाति यहाँ, नाति पनि ग्याटिस लिएर,
टाढो जान्छ भनेर भने गाइस।
ल ग्याटिस लिएर आउँदैछ। ल नातिले हान्यो चरा, खै चरा मार्यो।
हेर्नु के कतिको टाढो गयो, उता टाढो गयो होला।
ल ल ल ल ल ल प्रिन्स नाति। यो चाहिँ मेरो दाजुको घर। ऊ ऊ ऊ ऊ बिरालोले मुसा मारेर ल्यायो, कुकुरले झन्डै खसायो ल्यायो। यो माउ रहेछ बच्चाको लागि भनेर मुसा मारेर ल्याएको। हेर आमा भनेको यस्तो हुन्छ। हेर कहाँ कहाँदेखि कति घन्टा लाएर ढुकेर बसेर बल्ल बल्ल पक्रेर ल्याएको। बच्चा खोज्दैछ यसले।
देखाउँछ पो त्यहाँ, नगर्नु नि।
बच्चा बोलाएको यसले।
देखाउँछ यसले।
बिचरा कति दुःख गरेर कहाँदेखि मारेर ल्यायो।
अब चाहिँ फेरि बच्चाले
यो त जङ्गली मुसा जस्तो छ कि होइन, खेतबारीकै रहेछ।
लैजा लैजा, घरभित्र लैजा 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 लैजा। बच्चा कता
देखायो, लग्यो, ल लैजा लैजा।
मान्छेलाई देखाएको,
खान्छ भने पो
बच्चालाई दिएको। ल कता झारीको। ओ आमा आफू जत्रो लिएर आए बच्चा।
ए मैले सोधेको त्यो बाटोलाई खाँदैन अरे भन्यो भने।
ऊ माउले हेर्नु नि,
बच्चाले पो दियो, माउलाई बच्चालाई दिएछ। बच्चालाई ए
दियो नि उही जत्रो रहेछ।
भेटेछ त अनि बच्चा।
बिचरा आफूलाई खाउँ खाउँ लाग्दै भए नि बच्चालाई दियो, आफू चाहिँ मुख मिठ्याउँदै बस्दै। खेल खेल खेल।
मान्छे हिँडेकोले गर्दा
उखार्दैछ त्यसले क्या।
यसले प्र्याक्टिस गरेको कसरी पक्रिने भनेर।
होइन, खेलाउँदैछ।
उम्केको मुसा कसरी पक्रिने भन्दैछ।
हेर न त्यहाँ उखाडेको कस्तो उखाडिदिन्छ।
यो सागको बिउ यसरी हुन्छ है, बिउ राखेको अब यो पुरै फुल्दैछ। यो सागबारीमा त एउटा टिकटक पो बनाउनु मन लाग्यो त, बनाउनु पर्छ है क्या हो। टिकटक अहिले नबनाऊ। पानी त पुरा जमिएछ है, बा पानी त पुरा जमिएछ। अब यसलाई सार्नु पर्यो, फेरि के खुट्टै गाडिन्छ कि क्या हो। यसरी अलिक यहाँनिर चाहिँ गाड्ने हो। फापरको साग झन्डै झन्डै फुल्नु आँटेको रहेछ। तपाईँहरूलाई म देखाउँछु, हेर्नु त, फुल्नु आँटिसकेछ। अब यो उखेल्ने हो आज साग उखेल्ने। फेरि यो त कलिलो टक टक भाँचिँदो रहेछ क्या साग। यो मसिनो चाहिँ सयपत्री फुलको दल राखेको हो। यो सयपत्री फुलको दल राखेको, त्यति बेला फापर पनि छरिदिएको। अब यो फापर उखेलेपछि सयपत्री फुलको यो बिरुवा अलिक ठुलो भएपछि सार्नुपर्छ फेरि। हिउँदोमा पनि फुल फुल्छ नि सयपत्री फुल।
फापर उखेल्ने भन्छन्, तर यो फापर सागले चाहिँ यो घुँडा दुख्नेहरूलाई चाहिँ नखानु भन्छ के अरे, यो सागले झन् दुख्छ अरे घुँडा भन्ने सुनेको थिएँ, हो कि होइन? घुँडा अथवा युरिक एसिड हुनेले होला यो फापर खायो भने झमझमाउँछ अरे हात खुट्टा भन्ने सुनेको। पानीको फिर्के चल्दैछ पर। फापर उखेलिसकेर पानी यता सारिराखेर अब घरतिर लाग्ने हो। मच्छर लाग्न थाल्यो एकदम, मच्छरले टोक्यो। मैले चाहिँ केराको पत्ताको घाँस काटेको छु, यही बोकेर जानु पऱ्यो। ल घाँस बोकेँ, घाँस केराको पत्ताको घाँस, अब जाने हो। पत्ताले बाटै देखिएन त, कस्तो छेलेको। ल अब लाग्यो घरतिर। यतिकैमा आजको भिडियो पनि यहीँ नै समाप्त हुन्छ। हस् त है, बाई बाई।